बेलबारी वरिपरि हुनुहुन्छ भने चाहिँ हाम्रो यो मैदानमा खेल्नु सिक्नु आउनु सक्नुहुन्छ है त। तपाईँहरूलाई त मोस्ट welcome है। हाम्रो बेलबारी फुटबलले चाहिँ आयोजना गर्नु आँट्नु भएको छ क्या हाम्रो अन्डर 19 गेमको लागि। अनि यहाँ एकाडेमीको भाइहरू पनि छ। यसरी हाम्रो फिटनेसको चाहिँ पुरै ट्रेनिङ हुँदैछ आज चाहिँ। यता हाम्रो गोलकिपरहरूको फाल्टै ट्रेनिङ यता हुँदैछ, सिकाउँदैछ भाइले। जसले मेहनत गर्यो त्यही नै अघि बढ्छ है केटा। जति अब भविष्यको कर्णधारहरू यता एकपट्टि दुईपट्टि भयो अन्डर 19को 16को भाइहरू। अनि यता यतिको मेहनत चाहिन्छ, योभन्दा धेरै मेहनत चाहिन्छ, यो केही होइन पनि। यो कमान फास्ट, किस्मत छिटो उठ्नु पर्यो, छिटो हुनु परेन किपर, क्विक हुनु पर्यो। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अब हामी चाहिँ यहाँबाट बाहिरमा चाहिँ ट्रेनिङ गर्दै जाँदैछौँ। अनि आज चाहिँ कहाँ जानु आँटेको जोएल, के गर्नु?
टुक्रे टुक्रे खेल्नु।
ल फुटबल खेल्नु लगिरहेको छ है। म चाहिँ अब जोएललाई यतिखेर अब छुट्टी छ, त्यही भएर चाहिँ सानो जेन्जीलाई, अपकमिङ जेन्जीलाई चाहिँ म चाहिँ फुटबल खेल्नु लाँदैछु है त यस्तो घाममा। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। फुटबल खेल्नु मनपर्छ? अनि तपाईँको फेभरेट प्लेयर चाहिँ को हो? को हो फेभरेट प्लेयर? ल सेलिब्रेसन गरिदिनु न। 1 2 3 गो, मजाले 1 2 3 गो। अलिक कराउनु पऱ्यो नि त। 1 2 3, खोइ एक्सन चाहिँ। ल हामी चाहिँ यहाँ दाजुभाइ चाहिँ अब ट्रेनिङ जानु आँटेको छौँ। रेडी हो जोएल? यता हेरिदिनु।
रेडी।
ल रेडी भएर अब हामी दुईजना चाहिँ ग्राउन्ड जाँदैछौँ। आज चाहिँ छुट्टी भएर हाम्रो भाइ चाहिँ ट्रेनिङ गर्नु जाने अरे मसँग। अनि भोलि पर्सि के बन्ने अरे?
फुटबल।
फुटबल के प्लेयर बन्ने? ल फुटबल प्लेयर बन्ने अरे। अहिलेदेखि नै अब स्टार्ट हुँदैछ है त मेरो भाइको जर्नी चाहिँ। त्यही भएर अब चाहिँ यस्तो घाम छ, हामी चाहिँ लाग्दैछौँ है त। सो म चाहिँ फाइनल्ली ग्राउन्ड आइसकेँ। अनि पहिला पहिला चाहिँ हामी पनि यसरी नै साइकलमा आउँथ्यौँ क्या। अनि हाम्रो भाइहरूको साइकल चाहिँ टाढाबाट, धेरै धेरै टाढोबाट पनि आउनेछ क्या, 7 किलो 8 किलोमिटर तलबाट आउँछ साइकलमा, यति छिटै आउँछ है, यसरी आउँछ। अनि पहिला पहिला हामी पनि यसरी नै साइकलमा कहाँ कहाँ विराटनगर अनि अब त्यता जदा कता कता फुटबल खेल्नु पनि हामी साइकलमै जान्थ्यौँ क्या। यो साइकल देख्ने बित्तिकै चाहिँ ओभर याद आउँछ क्या मलाई पनि। कुनै समयमा म पनि साइकलमा चाहिँ ट्राभल गरेर चाहिँ गेम खेल्नु जान्थेँ क्या, ट्रेनिङ गर्नु गेम खेल्नु, त्यही हो। अहिले चाहिँ अलिकति अपग्रेड भएर चाहिँ बाइक हुनेले बाइक, साइकल हुनेले साइकल कुदाउँछ है। सधैँ जस्तै आजको पनि हाम्रो रनिङ स्ट्रेचिङ सकिसकेछ। अनि हाम्रो भाइहरू चाहिँ बलमा ट्याक्काटुक्का खेल्नु हुँदैछ। अब केही समय पछाडि चाहिँ अलिकति आज चाहिँ फिटनेसको चाहिँ अलिकति गराउँदैछु म भाइहरूलाई। अब फिटनेसको गराएपछि अलिकति बलमा पनि आज गराउनु पर्यो भन्दैछ त, बलमा पनि फिटनेस अलिकति अनि बलमा अलिकति गराएर चाहिँ यहाँ आजको ट्रेनिङ हाम्रो सकिन्छ है त आजको चाहिँ यसरी। ल बाबाहरू त्यो कोनहरू लिएर सबै यता आउनु तपाईँहरू। ल हाम्रोमा चाहिँ अहिले चाहिँ सबै अहिले यो देखिराख्नु भएको चाहिँ हाम्रो अन्डर 16देखि 19सम्मको भाइहरू हुनुहुन्छ। 16 र 19को अब हाम्रो बेलबारी फुटबलले चाहिँ आयोजना गर्नु आँट्नु भएको छ क्या हाम्रो अन्डर 19 गेमको लागि। अनि यहाँ एकाडेमीको भाइहरू पनि छ। सबैजनाहरू चाहिँ आज चाहिँ अलिकति फिटनेसको अलिकति गर्नु आँटेको छौँ है त फिटनेसको चाहिँ। ल यहाँ सिधा सिधा लाइन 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 सबैजना चाहिँ आज चाहिँ अलिकति हाम्रो फिटनेसको अलिकति रनिङ चाहिँ गर्दैछौँ है हामी फिटनेसको लागि। म अनि यसरी भिडियो गर्दैछु त। अब चाहिँ यहाँ फिटनेस चाहिँ चेक गर्दैछु म चाहिँ। ल आऊ आऊ, ठिक्कको है, ठिक्कको सुरुमा ठिक्कको। सबैजना। ल जगिङ बिस्तारै, त्यो रेखा परै जाने, अगाडि होइन। ल आऊ। ल यसरी हाम्रो फिटनेसको चाहिँ पुरै ट्रेनिङ हुँदैछ आज चाहिँ। अनि हाम्रो अन्डर 19को भाइहरूलाई चाहिँ गराइरहेको छु। अनि हाम्रो सिनियर दाई पनि यहाँ हाम्रो उतोमा गरिराख्नु भएको छ, हाम्रो आदरणीय दाई शङ्कर दाई पनि।
जगिङ। ल टाइम हेर्दै म चाहिँ यसरी गर्दैछु। 8 9, बिस्तारै जगिङ जगिङ। ल तपाईँहरू पनि यतिको चाहिँ फिटनेस चाहिँ राख्नु होला है। ल गो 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 गो। हो यतिको चाहिँ गर्नु पऱ्यो। अब खेलाडी नै बन्छु भन्ने हुन्छ चाहना छ भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति फिटनेस चाहिँ मेन्टेन गर्नु पऱ्यो। सँगै सँगै आऊ। हो सजिलो छैन नि, म भनिरहेको छु नि फुटबल खेल्नु चाहिँ सजिलो छैन। त्यही भएर यहाँ हाम्रो गाइजहरूले अझै यसरी तान्नु हुँदैछ फुटबलको लागि। फुटबल खेलाडी हुनको लागि चाहिँ यत्तिकै धेरै मेहनत गर्नु पऱ्यो। सँगै लास्ट जगिङ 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 माथिसम्म बिस्तारै बिस्तारै जगिङ। मोटु अलिक घट्नु पऱ्यो। यो फिटनेस चाहिँ जम्मा जम्मी 3 चोटि हुन्छ, 10 चोटि, 8 चोटि अनि 6 चोटि, 3 सेट हुन्छ। अनि अहिले चाहिँ गरिसकेर 10 चोटि गरिसकेर चाहिँ जगिङ अलिक माथिसम्म जगिङ जगिङ जाउँ न, माथि जगिङ गर्दैछ। अनि हाम्रो फाल्टै इन्डिभिजुअल ट्रेनिङ हाम्रो गोलकिपर भाइहरूको ट्रेनिङ हुँदैछ। हाम्रो भाइले अजय भाइले गराउनु हुँदैछ। हाम्रो अन्डर 19 टिममा परिसकेको हाम्रो अजय भाइले चाहिँ जुनियर भाइहरूलाई चाहिँ यतिको ट्रेनिङ गराउनु हुँदैछ। फर्स्ट चरणको सकिसकेको छ। अब फर्स्ट चरणको सकिसकेर चाहिँ यहाँ टाइम हेर्दैछु म चाहिँ। अब सेकेन्ड चरणको हुँदैछ त। ल दाइ ताली बजाएर आउनु न। ल रेडी भइसकेछ है सेकेन्ड सेट। ठिक्कको तान है, ठिक्कको। एकचोटि भयो, 8 चोटि, अब 8 चोटि गर्नुपर्छ। 2, jogging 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 jogging. Come on boys, come on, you can do it. 3 4। तपाईँहरू नै अब यहाँ अब अपकमिङ खेलाडीहरू तपाईँहरू नै हो, यहाँ मोरङको नेपालको तपाईँहरू नै हो। त्यही भएर मेहनत चाहिँ गर्नु पर्यो, अलिक धेरै मेहनत गर्नु पर्यो। ठिक्क सबै एकैचोटि ठिक्क आउनु पर्यो। क्रस मोटो अलिक तान, ल ठिक्कको ठिक्क, लामो तान्ने लामो। जसले मेहनत गर्यो त्यही नै अघि बढ्छ है केटा। जति अल्छी गर्यो, जति ट्रेनिङमा जसले अल्छी गर्यो नि, जसले ठग्यो नि, त्यही गाह्रो हुन्छ है तिमीहरूलाई भोलि पर्सि। अहिले तिमीहरूको बेसिक सेसिक सबै यहीँबाट। ल जगिङ जगिङ माथिसम्म, अहिले माथिसम्म जाऊ जगिङ। अब ल हाम्रो सेकेन्ड चरणको पनि सकिसकेछ। जगिङ जगिङ माथिसम्म जगिङ। सेकेन्ड चरणको सकिसकेछ। अब यो पछाडि फेरि लास्ट लास्ट सेट सकिन्छ। अनि त्यस पछाडि चाहिँ बलमा अलिकति आज बलमा केटाहरूलाई चाहिँ ट्रेनिङ गराउने छु है त आज म। अब हाम्रो चाहिँ फर्स्ट सेकेन्ड सेट सकिसकेको छ। अब यो चाहिँ लास्ट सेट हो। छचोटि अब गर्नु गइरहेछ है हाम्रो भाइहरूले। ल कमान, आऊ आऊ, ठिक्क ठिक्क ठिक्क, छचोटि है, छचोटि गर्ने पनि छचोटि हो। आइज दुई, गन है गन, तिमीहरू कतिचोटि भयो? कमान। यता हाम्रो गोलकिपरहरूको फाल्टै ट्रेनिङ यता हुँदैछ, सिकाउँदैछ भाइले दुईजना भाइहरूलाई। अनि यहाँ हाम्रो अन्डर 19को भाइहरू यता फाल्टै। खेलाडीको लागि चाहिँ यत्तिको चाहिँ गर्नै पर्छ है। सम्पूर्ण खेलाडीले मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ धेरै मेहनत गर्नु पर्यो है। यत्तिको मेहनत चाहिन्छ, योभन्दा धेरै मेहनत चाहिन्छ, यो केही होइन पनि। यो कमान फास्ट, किस्मत छिटो उठ्नु पर्यो, छिटो हुनु परेन किपर, क्विक हुनु पर्यो, क्विक, क्विक, यतिको हुनु पर्यो, यतिको हुनु पर्यो। अलिकति यहाँ टर्न गर्दै पास गर्दै यहाँ यसरी। अनि यता एउटा भयो, यो भयो यता भाइहरूको। अनि यता पुसपास हाम्रो बलसँग अपकमिङ यङ प्लेयरहरू, अब भविष्यको कर्णधारहरू यता एकपट्टि गर्नुहुँदैछ। अनि यो भयो एकपट्टि, दुईपट्टि भयो अन्डर 19को 16को भाइहरू। अनि यता मजाले मजाले पुसपास, छिटो टर्न टर्न, ब्याक। हेर त झर्नु दिएन त नि, एकैचोटि पुग्छ त, दिमाग पनि लगाएन अलिकति। ल जा लिने, लाइज ब्याक, जा पछाडि जा, अलिक पछाडि जा छिटो। पास यसरी हानेर हुन्छ त, सिधा हान्नु पऱ्यो नि त, सिधा हान्नु पऱ्यो पास। पछाडि पछाडि, टेबल टर्न, राखेर, लु टर्न, हो। ओ टर्न, अब चेन्ज अर्को, तिमी भाइ ए गरिसक्यौ? लु यतिको हुनु पऱ्यो। अनि यहाँ अर्को गर्दैछ हाम्रो भाइहरूले, यो पनि बलमै ट्रेनिङ हुँदैछ, भर्खर भर्खर स्टार्ट हुँदैछ गर्नु केटाहरूको, त्यही भएर चाहिँ अलिक पर्फेक्ट चाहिँ भएको छैन। अब केही दिन पछाडि चाहिँ अलिक पुसपास अलिक साह्रो, ब्याक टर्न, वानमै टर्न, पास, ल चेन्ज, ल चेन्ज चेन्ज, पर्फेक्ट हुनु पऱ्यो है। गुड, मजाले मजाले, हो गुड गुड, अलिक अलिक पुसपास अलिक मजाले पर्फेक्ट हुनु पऱ्यो, पर्फेक्ट, गुड, सपोर्ट पास, सपोर्ट पास, त्यसमै सपोर्ट, अलिक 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 चुस्सो भयो अलिकति, खुट्टा दह्रो बनाउनु पऱ्यो, हो। बलहरू पनि राम्रो राम्रो दिनु पऱ्यो है साथीलाई, रिसिभ गर्ने बल पासहरू पनि राम्रो दियो भने त राम्रो आउँछ त तिमीहरूलाई। राम्रो बल दियो भने राम्रो आउने हो, त्यही भएर राम्रो देऊ। वानमै वानमै, वाल भनेको वानमै, धामी हो है, धामी, अलिक मजाले, अलिक अलिक पर्फेक्ट, मजाले मजाले मजाले, गुड। ल गुड। हाम्रो ट्रेनिङ सकिसकेको छ आज, फिटनेस पनि अनि अलिकति बलमा ट्रेनिङहरू भर्खर भर्खर सिक्दैछ हाम्रो भाइहरूले। अनि सकिसकेर अब चाहिँ हाम्रो गेम स्टार्ट हुनु गइरहेछ त। हामी चाहिँ गेम खेल्नको लागि रेडी भएर अनि पानी खानु गइरहेछ गाइजहरू। अब केही समय पछाडि चाहिँ गेम हुन्छ। अनि हाम्रो पूर्वका स्टार काले भाइ। हाम्रो चाहिँ ट्रेनिङ सकिसकेर पनि हाम्रो केटाहरू चाहिँ जुनियर भाइहरू चाहिँ यहाँ अलिकति सिक्ने भाइहरू चाहिँ अलिक बेलुकैसम्म बस्छ क्या। अनि यतिकै चाहिँ खेलाडी हुनु पऱ्यो क्या, खेलाडी हुनको लागि त अलिक मेहनत नै गर्नु पऱ्यो नि त। त्यही भएर यहाँ हाम्रो जुनियर भाइहरू चाहिँ हामीभन्दा अलिक धेरै नै जुनियर भाइहरू चाहिँ अलिक ढिलोसम्म खेल्नुहुन्छ। अनि त्यही हो हाम्रो। तपाईँहरूलाई थाहा छ कि छैन, मैले मेरो अगाडिको भ्लगतिर पनि भनिरहेको हुन्थेँ नि, हाम्रो ग्राउन्डमा चाहिँ एकदम सुविधाहरू छ क्या। नुहाउने पानी छ, मोटर छ, अनि ट्रेनिङ गर्ने हरेक इक्विपमेन्टहरू छ होइन। अनि त्यसमाथि अलिकति राति हुँदाखेरि यसरी बत्ती लाइट यहाँ देख्न सक्नुहुन्छ, लाइटहरू पनि, यी लाइटहरू चारैतिर फिल्डको चारैतिर राखेको छौँ। यति धेरै फेसिलिटी छ हाम्रो बेलबारी फुटबल क्लबमा चाहिँ। तपाईँहरू पनि यतै बेलबारी वरिपरि हुनुहुन्छ भने चाहिँ हाम्रो यो मैदानमा खेल्नु सिक्नु आउनु सक्नुहुन्छ है त। तपाईँहरूलाई त मोस्ट welcome है हाम्रो ग्राउन्डमा आउनको लागि। तपाईँहरूकै लागि आउने जुनियर भाइहरूलाई चाहिँ यो चौरीमा आउनु अनि ज्ञानगुणको कुराहरू मैले जति सिकेको छु नि म तपाईँहरूलाई सिकाउने छु। राम्रो राम्रो कुराहरू आउनु होला, सधैँभरि त्यो मोबाइल नखेलाउनु होला। 1 घन्टा 2 घन्टा यहाँ फिल्डमा आएर अलिकति माइन्ड फ्रेस बनाउनुहोस् भन्न चाहन्छु है त म चाहिँ। ल फाइनल्ली आजको हाम्रो ट्रेनिङ सेसन अनि गेम पनि भइसकेको छ। अनि आज चाहिँ अलिक खेल्दा चाहिँ अलिकति राति नै पऱ्यो क्या, धेर बेर खेल्यौँ। अनि खेलिसकेर पनि लङ स्विचहरू खेलिसकेँ बाहिरमा। अनि अरू केटाहरू चाहिँ पानी खाँदैछ, अरू गइसक्यो। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु है त। आउने दिनहरूमा पनि अझै राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ अर्को भ्लगमा फेरि भेटौँला है त। See you my next vlog.